रेकर्डिङ सुरु भइसक्यो।
त्यसमा डेफिनेसनहरू छ नि ठुलो ठुलो 1.5-2 पेज जतिको। त्यो हल्का सर्टकटले भनिदिनु न।
त्यो इन्टिग्रल वाला, क्लोज इन्टिग्रल वाला।
दाइ, थर्मोइलेक्ट्रिक इफेक्ट पढ्नै पर्ने हो, सक्दियौँ आज के सर?
के पढ्ने भाइ?
Thermoelectric effect.
Thermoelectric पढ्ने हो?
त्यो सक्नै पर्ने हो, छोटो च्याप्टर छ।
ल ल ल, हुन्छ भाइ।
भोलिदेखि अर्को।
छ पनि।
सबै सेटिस्फाई, ए सरी, के अरे, सबैले सबैको डन हो?
पढाउनु पढाउनु जे पढे नि ज्ञान त लिने हो।
हुन्छ दाइ, पढाउनु थर्मोइलेक्ट्रिक नै पढाउन नसके भएर।
ल
छोटै पढौँ पहिला अनि।
ल ल ल, केही छैन। थर्मो इलेक्ट्रिक इफेक्ट। ल, मेरो के भन्छ यो राति राति घाँटी चाहिँ दुख्न थालेको छ भने।
थर्मो इलेक्ट्रिक इफेक्टमै सिडब्याक इफेक्टहरू छ होइन?
छ त भाइ, कसरी थाहा पायो तिमीले?
यही हो, थर्मोइलेक्ट्रिक इफेक्ट भनेकै सिबेक इफेक्ट हो।
मैले मेरोमा थिएन क्या, म युट्युबबाट पढ्छु भने सब पढिहाल्छु क्या।
ए, यो चाहिँ छैन कोर्समा?
उहुँ।
ए, सिलेबसमा त्यो भाइको चाहिँ ऊ छैन, यो छैन। अनि के छैन भाइ? Electromagnetic induction?
छ छ, ए खोइ के छ न छ, तर मैले
ल ल ल, केही छैन।
पढाउनु पढाउनु।
ल, अब हेरौँ त। पहिला सुरु हाम्रो थर्मो इलेक्ट्रिक इफेक्ट भनेर अस्ति हामीले डिफिनेसन गरेको थियो होला भाइ, होइन? सो थर्मो इलेक्ट्रिक इफेक्ट भनेको चाहिँ के हो त?
हजुर दाइ, हिटको युज गरेर उ गर्ने, इलेक्ट्रिसिटी जेनेरेट गर्ने।
हिट इनर्जी युज गरेर, हिट इनर्जी युज गरेर चाहिँ हामी के गर्छौँ यसमा? इलेक्ट्रिक इनर्जी जेनेरेट गर्छौँ, कन्भर्ट गर्छौँ भने पनि भयो। सो इलेक्ट्रिक इनर्जी गर्छौँ। यसको लागि हामीले के चाहिन्छ अरे पहिला सुरु? What we need?
Thermocouple.
Thermocouple. ल, सो थर्मोकपल होइन। सो थर्मोकपल चाहिँ कसरी बनाइन्छ अरे बेसिकल्ली?
दुईटा डिफ्रेन्ट कन्डक्टर युज गरेर।
दुईवटा डिसिमिलर होइन। सो दुईवटा हामी डिसिमिलर कन्डक्टर युज गर्छौँ, कनेक्टेड मेकिङ जङ्सन्स होइन त, मेकिङ जङ्सन्स। सो थर्मोकपलमा चाहिँ हामी दुईवटा डिफ्रेन्ट डिफ्रेन्ट मेटल लिन्छौँ र त्यसको चाहिँ हामी जङ्सन बनाउँछौँ। अब यसलाई हामी अझै फर्दर एक्सप्लेन गरौँला है त भाइ, के हो त यो भनेर। हाम्रो फर्स्टमा के थियो भाइ? Seebeck effect. Seebeck effect.
Seebeck effect.
Okay, so Seebeck इफेक्टले के भन्छ अरे? ल, हामीले चाहिँ के लिन्छौँ?
त्यो
दुईवटा हामीले थर्मोकपल लियौँ। सो एउटा थर्मोकपल भयो हाम्रो आइरन, आइरन थियो मैले। ल, एउटा हामीसँग आइरनको छ, अर्को हामीसँग के छ? For example
copper.
Copper छ। सो यसको हामी जङ्सन बनाउँछौँ। सो this is copper होइन त। अनि हामीले त्यसपछि के गर्छौँ भन्दाखेरि दुईवटा वायर मात्रै जोडेको छैन भाइ, एउटा आइरनको छ, एउटा कप्परको छ, र हामी एउटा जङ्सनलाई के गर्छौँ? हिट गर्छौँ, तताउँछौँ, हिट गर्छौँ, अथवा यसलाई चाहिँ हामी हट बाथमा राख्छौँ अथवा यसलाई तताउँछौँ होइन।
हट वाटरमा।
अर्कोलाई चाहिँ केमा राख्छौँ? अर्को जङ्सनलाई चाहिँ कोल्ड बाथमा अथवा कोल्ड टेम्परेचरमा राख्छौँ। त्यो राख्दाखेरि के हुन्छ अरे भाइ? यो सर्किटबाट चाहिँ के जेनेरेट हुन्छ अरे? सियुबाट एफईमा थर्मो
भोल्टेज।
अनि त्यहाँ ग्याल्भानोमिटर पनि।
यहाँ अब करेन्ट डिटेक्ट गर्छ नि, ग्याल्भानोमिटर राखे भयो। यो बहिनीले सबै रेडी बनाएर राखेको जस्तो हो बहिनी।
होइन होइन, हल्का हल्का याद थियो त्यही भएर।
ल, ग्याल्भानोमिटर राख, एमिटर राख, भोल्टमिटर राख होइन, सानो।
सजिलो छ नि त यो, सजिलो।
ल, ग्याल्भानोमिटर राखिदिउँ न। सो के हुन्छ अरे भन्दाखेरि, सो दुईवटा तार बेसिकली छ, एउटा तारलाई तातो पारेको, अर्कोलाई चिसो पाऱ्यो भनेदेखि यहाँ चाहिँ एकदम सानो भ्यालु हुन्छ है, धेरै ठुलो चाहिँ हुँदैन, थोरै थर्मो इएमएफ जेनेरेट हुन्छ है। इएमएफ जेनेरेट भएपछि त्यहाँ के बग्छ भाइ?
Electricity.
Thermo electric current होइन त। थर्मो इलेक्ट्रिक करेन्ट जेनेरेट हुन्छ, बट that is very सानो, त्यही भएर त्यहाँ चाहिँ ग्याल्भानोमिटर हामीले राखेको होइन त। सो बेसिकली के रहेछ त सिबेक इफेक्टको काम भनेको चाहिँ it converts
Heat energy into electric.
temperature difference होइन त। So temperature difference के को एक्रसमा अरे? एक्रस the metal junction होइन त।
डबल आर भएछ, ACROSS, across the metal junction into electric energy. So हामीले के भन्यौँ त भन्दाखेरि सिबेक इफेक्टमा चाहिँ यहाँ लाइक टेम्परेचर ग्रेडियन्ट पनि भन्न मिल्छ अथवा टेम्परेचर डिफरेन्स, त्यो डिफरेन्सले गर्दाखेरि चाहिँ यो हाम्रो थर्मोकपलमा चाहिँ के जेनेरेट हुन्छ अरे, इलेक्ट्रिसिटी जेनेरेट हुन्छ। यसलाई हामी भन्यौँ के अरे भाइ, सिबेक इफेक्ट होइन त। ओके, अर्को सिबेक इफेक्ट। ल यो सिम्पल थियो। त्यसपछि हाम्रो एउटा सिरिज हुन्छ होइन भाइ, के सिरिज रे?
Electric series.
Thermo electric.
Okay, thermo electric सिरिजमा चाहिँ के हुन्छ अरे भाइ?
मतलब दुईटा जुनसुकै मेटललाई युज गरेर नि थर्मोकपल बनाउने।
ओके, सो यहाँ थर्मोकपल बनाउने होइन, एउटा कुन चाहिँ कम्बिनेसन लिँदा राम्रो हुन्छ भन्नेले कुरा गर्छौ होइन?
हजुर।
ल,
हो।
सो थर्मोकपल बनाउँदा कुन कुन कपल लिने भन्ने कुरो चाहिँ बेस्ट यसले दियो। जस्तै कि यसको हाम्रो सिरिज के के थियो थोरै हेर्छु ल। एउटा हाम्रो एसबी, एसबी भनेको के अरे भाइ?
T
एन्टिमोनी हो
Antimony. Okay, antimony, iron, zinc, Ag, Pb, Cu, PT, cobalt अनि बिस्मुथ।
Hg mercury.
क्रोमियम।
ल अरू पनि होला होइन। अब हामी के भन्छौँ नि भाइ, यो जति टाढा हुन्छ थर्मोइलेक्ट्रिक सिरिजमा त्यति नै के हुन्छ अरे भाइ, माया गाढा, जति टाढा माया त्यति गाढा होइन त।
बढ्दै जान्छ।
सो जति टाढा भएको युज गरेर हामीले यहाँ थर्मोकपल बनाउँछौँ अनि त्यति नै धेरै के प्रड्युस हुन्छ भाइ, थर्मो इएमएफ जेनेरेट हुन्छ। सो यहाँबाट हामीले के बुझ्यौँ त भन्दाखेरि डिस्टेन्स होइन त, distance in thermoelectric series is directly proportional to के भनौँ, स्ट्रेन्थ अफ थर्मो इलेक्ट्रिक इफेक्ट होइन त। अथवा डिस्टेन्स बिट्विन दुईवटा मेटल बिच जति टाढा भयो भाइ त्यति नै राम्रो थर्मो इलेक्ट्रिक इफेक्ट देखिन्छ। त्यस कारण हामीले के गर्छौँ भाइ, सबभन्दा बेस्ट कुन हुनुभयो त? बेस्ट, okay, best
एसबी र BI.
first र लास्ट।
thermocouple, best thermocouple. ल हामीले पढ्ने यही हो भाइ, अस्ति भ्यालेन्टाइनमा यही पढ्नु पर्थ्यो है, एसबिबिआई। लभ वेभ पनि थियो त्यहाँ होइन भाइ?
हजुर।
हामी लभ वेभले के भनेको थियो भने कहिले हो?
अर्थक्वेकको।
लभ वेभ चाहिँ के हुन्छ अरे भाइ? हामी पढेको थियौँ नि भाइ लभ वेभको क्यारेक्टर एउटा के थियो?
खै
सबैभन्दा डिस्ट्रक्टिभ हुन्छ।
मोस्ट डिस्ट्रक्टिभ भन्नु पऱ्यो होइन। ल यो भाइले बिर्सेछ यार, भास्कर भाइले ल भनिदिइसक्यो अब। ल त्यसपछि अब अलिकति अगाडि बढौँ है। त्यसपछि त्यो टेम्परेचर भेरिएसन हेरौँ एउटा, त्यो चाहिँ इम्पोर्टेन्ट छ ल। त्यसको चाहिँ तिमीले त्यो थिटा एन निकाल्नेवाला छ नि ग्राफवाला, त्यो चाहिँ फोकस गर, यो वाला छ नि
भेरिएसन।
भेरिएसन अफ के थियो हाम्रो टेम्परेचर विथ
Thermo
thermo EMF with.
thermo EMF.
temperature.
यसलाई टपिक लेख्नु पऱ्यो नि त पहिला। ओके ल पहिला टपिक लेखौँ। सो भेरिएसन अफ, आज फुटबल थियो होइन भने के के थियो आज? नेपालको फुटबल थियो भने भाइहरू आज हेऱ्यो?
खै दैवर इन्डिया भर्सेस पाकिस्तान चाहिँ थियो।
क्रिकेट भइरह्यो अहिले,
विराट कोहली 55 हानेको थियो अहिले।
च्याम्पियन्स ट्रफी त होइन नि?
Champions trophy.
हो भइरह्यो अहिले, मलाई थाहा नै हुँदैन अब,
त्यही हो।
बिजी भएपछि केही थाहा हुन्न भाइ। ल छाडिदियो अब, त्यस्तो कुरो हुँदै गर्छ। सो हामीले के लिन्थ्यौँ यहाँ भन्दाखेरि एउटा थर्मोकपल हुन्छ चट्ट होइन, सिम्पल चित्र बनाउँ है त।
कहाँ कहाँ राखेको हुन्छ अरे भाइ यसलाई, त्यो पनि देखाइदिनु पर्छ र नदेखाउँ यसमा हटमा भनेर राखिदिउँ न अहिलेलाई। सो यहाँ चाहिँ हामी हट ओइल राख्छौँ होइन।
ग्याल्भानोमिटर।
सो यो हट जस यो जङ्सनलाई हामीले हटमा राख्यौँ, यसलाई हामीले कोल्डमा राख्यौँ, आइसमा राखिरहन्छौँ होइन, आइस बाथमा। ल अनि हाम्रो के हुन्छ अरे यहाँ चाहिँ हाम्रो जस्तै सियु भयो एफई। सो यहाँदेखि यहाँसम्म एफई भयो होइन एउटा तार, यहाँदेखि कपर भयो। अनि हाम्रो के भयो त यहाँ टेम्परेचर डिफ्रेन्सले गर्दाखेरि चाहिँ हाम्रो यहाँ थर्मो इएमएफ अथवा थर्मो करेन्ट जेनेरेट भयो होइन। यो थर्मोकपलमा हामीले यहाँ चाहिँ अब देखाउनु पर्दैन होला है, हट बाथ पनि देखाइदिउँ न त ल, बुकमा होला नि होइन भाइ। यहाँ थर्मोमिटर राखेर यहाँ हट ओइल हुन्छ, अनि यहाँ चाहिँ आइस कोल्ड टेम्परेचरमा आइसको हुन्छ, यहाँ चाहिँ कन्सटेन्ट टेम्परेचर मेन्टेन गर्न ट्राई गर्छ यिनीहरूले।
अँ दाइ।
ल टुक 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 टुक, यहाँ थर्मोमिटर होला, अब त्यो नबनाउँ अहिलेलाई होइन, चित्र इम्पोर्टेन्ट होइन, ग्राफ इम्पोर्टेन्ट। ल हाम्रो के हुन्छ अरे भाइ यता चाहिँ,
थर्मो इएमएफ।
ओके यहाँ चाहिँ हाम्रो थर्मो इएमएफ ई हुन्छ, थर्मो इएमएफ, अनि यहाँ चाहिँ हाम्रो टेम्परेचर होइन त थिटा।
हजुर।
ल हामीले यहाँको थिटा हेर्छौँ यहाँ थर्मोमिटर राखेर। ल अब हाम्रो के हुन्छ त रिफरेन्स पोइन्ट लगाएर हामी चाहिँ थिटा सी है, कोल्ड जङ्सनको टेम्परेचरलाई चाहिँ थिटा सी लिन्छौँ सबभन्दा यहाँको चिसोको। अनि त्यसपछि हामी के गर्दै जान्छौँ,
हिट बढाउँदै जान्छ।
हिट बढाउँदै जान्छौँ भाइ। त्यसपछि के गर्दै जान्छौँ, हिट बढाउँदै गएपछि अब यहाँनिर एउटा केही राख्नु पऱ्यो नाप्नलाई, एउटा के ग्याल्भानोमिटर जस्तो राखिदिउँ न, करेस्पोन्डिङ इएमएफ नाप्दै जान्छौँ होइन त।
इएमएफ बढ्दै जान्छ।
सो टेम्परेचर बढाउँदै गयो यो हट बाथको, अनि हामीले के गर्यौँ त थर्मो इएमएफ नाप्दै गयौँ। सो के देखिन्छ अरे भाइ,
प्याराबोलिक curve.
ओ सो के भयो अरे, ओके टेम्परेचर बढ्दै जाँदाखेरि के भयो, थर्मो इएमएफ बढ्यो बढ्यो बढ्यो। यो चित्र राम्रो बन्ला जस्तो छैन, बनाइदिइहालौँ बरु है त। ल सो टेम्परेचर बढाउँदै बढाउँदै जाँदाखेरि थर्मो इएमएफ बढ्छ बढ्छ, एक ठाउँमा गएर म्याक्स हुन्छ। ओके होइन भाइ म्याक्स हुन्छ। That टेम्परेचरलाई हामी के भन्छौँ,
Neutral temperature.
Theta an है, न्युट्रल टेम्परेचर। अब यहाँ फेरि टेक्निकल्ली कस्तो गाह्रो छ कि लेख्न, यहाँ डट डट छान्ने छ। ओके ल the temperature is called theta N. अनि अझै अब हामीले टेम्परेचर बढायौँ भने चाहिँ थर्मो इएमएफ बढ्दैन, तर के हुन्छ भाइ अब घट्छ घट्छ घट्छ, जिरो हुन्छ। That temperature is called
Inversion temperature.
Inversion.
temperature of inversion. अब फर्दर टेम्परेचर बढायो भने के हुन्छ होला,
त्यो तल जान्छ।
यो तल जान्छ, नेगेटिभ हुन्छ डिरेक्सन, यो करेन्टको जस्तो डिरेक्सन थियो त्यो उल्टो डिरेक्सनमा बग्छ। सो यो कन्डिसन हाम्रो के हुन्छ भाइ, यहाँनिर चाहिँ इम्याक्स हुन्छ नि त।
इम्याक्स।
अब त्यो चाहिँ के पनि गर्छ भन्दाखेरि अब अरूले त्यो म्याथमेटिकल पनि छ है, त्यो चाहिँ सकेसम्म गर्नु पर्दैन। जस्तै कि त्यहाँनिर चाहिँ डेरिभेटिभ जेरो हुन्छ नि यहाँ टेन्जेन्ट बनायो भनेदेखि dE by d theta equals to zero condition लगाएर सल्भ गर्न मिल्छ यहाँनिर हिसाब है, थाहा छ नि। हाम्रो डिवाई बाई डिएक्स भन्छ नि होइन, त्यो भनेको हाम्रो एउटा टेन्जेन्टको स्लोप हो नि त। यहाँनिर मैले यदि टेन्जेन्ट बनाएँ भने that tangent will be parallel to this x axis, so rate of change of EMF with respect to theta चाहिँ जेरो आउँछ यहाँनिर है। यस्तो खाले बुकले गरे होला, त्यो पनि हेर्न मिल्छ है त्यहाँबाट त्यो कन्डिसन। अब हामीले के भन्न मिल्छ अरे भाइ, यो ग्राफको सिमेट्रीबाट यो चाहिँ ठ्याक्कै उस्तै खाले हुन्छ नि त, ग्राफ सिमेट्रिकल हुन्छ भनेको अर्थ बाई सिमेट्री अफ ग्राफ, ग्राफको सिमेट्रीबाट के भन्न मिल्छ अरे भाइ,
प्याराबोलिक छ।
प्याराबोलिक छ अनि त्यो फर्मुला निकाल्ने हुन्छ नि होइन। सो यहाँ हामीले के भन्यौँ त, यहाँदेखिको यहाँसम्मको डिस्टेन्स बराबर यहाँदेखिको यहाँसम्मको डिस्टेन्स होइन त। यो सिमेट्रिकल छ नि त, यसले यो बिचको ठिटानले इक्वल दुईवटा भागमा डिभाइड गर्छ भनेपछि यहाँदेखिको यहाँसम्मको डिस्टेन्स बराबर यहाँदेखिको यहाँसम्मको डिस्टेन्स होइन त भाइ।
हजुर।
अब डिस्टेन्स निकाल्दा हामीलाई आइहाल्छ भाइ, कसरी रे,
जोड्ने दुइटै।
दुइटाको घटाउने, यो माइनस यो गऱ्यो भने यहाँको डिस्टेन्स आउँछ नि होइन भाइ, x2 minus x1 गर्छ नि डिस्टेन्स फर्मुला त हो नि होइन।
So theta n minus theta c बराबर theta I minus theta n, होइन त?
Theta
यो माइनस यो गऱ्यो भने यहाँको डिस्टेन्स आयो, यो माइनस यो गऱ्यो भने यहाँको डिस्टेन्स आयो भाइ, होइन त?
हजुर।
ल, अब थिटा एनलाई उता लगिदिउँ। Two theta n equals to theta I, यो थिटा सी उता त plus theta c, therefore theta n equals to theta I plus theta c by two आयो नि त भाइ। यो एमसिक्यूमा सोधिरहन्छ है यो क्वेसन, यो खाले प्रब्लम पनि। सो अब हाम्रो के के भयो त हेरौँ है त। सो थिटा सी भनेको के हो अरे भाइ?
Cold
cold
Temperature of cold junction. अनि कोल्ड जङ्सनको टेम्परेचरलाई चाहिँ एउटा मेन्टेन गरिरहनुपर्छ, यसलाई चाहिँ यहाँ कोल्ड बाथमा राखेर चाहिँ चलाइरहनुपर्छ क्या। अर्को छ हाम्रो थिटा एन भनेको चाहिँ के अरे?
Neutral temperature.
Neutral temperature.
Neutral टेम्परेचरमा चाहिँ के हुन्छ अरे?
Emax.
Thermo EMF is maximum. अनि थिटा I भनेको के अरे भाइ?
Inverse temperature.
Temperature of inversion.
Inversion temperature. यसमा चाहिँ के हुन्छ अरे भाइ? थर्मो भएछ ल, थर्मो इएमएफ के हुन्छ अरे भाइ?
Negative.
Is zero
हजुर।
and reverses direction. ल, यति भयो भाइ है। अब फर्दर त्यो अर्को चाहिँ त्यति सोध्दैन है, त्यो बुकमा छ नि एउटा अल्फा बिटावाला, याद छ?
अँ दाइ, अन्डरस्ट्यान्डिङमा छ, अन्डरस्ट्यान्डिङमा छ त्यो।
गराएको छ त्यो? हो, त्यो चाहिँ डेरिभेटिभ गर्ने मात्र हो, डेरिभेटिभ गरेर निकाल्नु पऱ्यो है। ल, त्यो चाहिँ लास्टमा अब नगर्नेहरूले चाहिँ त्यो लास्टमा गर्दा हुन्छ है। ल, अब अर्को एउटा टर्म छ भाइ, थर्मो इलेक्ट्रिक पावर।
दाइ, यसको कज बताउनु नि, कज।
के को कज भाइ?
यो सिबेक इफेक्ट हुन्छ कसरी?
कज त्यो त मलाई याद भएन भाइ, अस्तिसम्म याद थियो। तिमीलाई थाहा छ भने भन।
नै, म पढ्छु, हजुर बुझाइदिनु।
ल पढ त।
We know that different metals have different work function. That is minimum energy required to.
खै त,
मैले बरु त्योभन्दा हल्का इजी लेखेको छु तर।
ल भन त।
ल भन भन।
The Seebeck effect is due to different electron density in different metals and different temperature at the junctions. The cause कोमा मैले एन्सर त्यही लेखेको रहेछु के अरे।
ओके ल, That's good. So उसले भनेअनुसार चाहिँ इलेक्ट्रोन डेन्सिटीमा डिफ्रेन्ट भएर भने होइन।
हजुर।
सो अब त्यो भनेको नि भाइ बुझ्यौ, लाइक अब तिम्रो इलेक्ट्रोनको कन्सन्ट्रेसन फरक छ एउटामा र अर्कोमा फरक छ भने भाइ, एउटामा इलेक्ट्रोनको डेन्सिटी हाई छ, एउटामा के छ इलेक्ट्रोनको डेन्सिटी के छ भाइ? लो छ।
कम छ।
अनि जुन यो जङ्सन छ नि, अब यो जङ्सनमा के हुन्छ होला? यहाँ जुन इलेक्ट्रोन छ नि भाइ, एउटाले काइनेटिक इनर्जी पाउँछ होला, एउटाको लो हुन्छ होला, इनर्जीको डिफ्रेन्स हुन्छ।
अँ, हुन्छ।
सो इनर्जीको डिफ्रेन्स प्लस त्यहाँ कन्सन्ट्रेसनको पनि डिफ्रेन्स छ, त्यसले गर्दाखेरि चाहिँ they will try to create a equilibrium होइन त।
हो।
त्यो इक्विलिब्रियम मेन्टेन गर्नलाई चाहिँ तिनीहरू मुभ गरेको हुनसक्छ भन्न मिल्यो है, बायोलोजी जस्तो।
अँ।
सो भनेपछि त्यो सर्टेन टाइम पछि त ऊ हुने रहेछ नि त भाइ, इक्विलिब्रियममा आउने रहेछ होइन त भाइ। जस्तै कि यो तिम्रो यहाँ हेर त म्याक्सिमम् किन भयो त भन्दा नि भाइ, अब त्यसको कन्सन्ट्रेसन सर्टेन होला नि त होइन, त्यो कन्सन्ट्रेसन चाहिँ एउटा पोइन्टमा गएर लाइक अब कति थियो डिफ्रेन्स होइन, त्यो डिफ्रेन्स मेन्टेन भएपछि चाहिँ यो रोकिन्छ होला क्या। ठिक छ भाइ।
ठिक छ भाइ, ठिक छ।
तिम्रो के थियो पढ त एकचोटि।
यहाँ त के पो वर्क फङ्सन के के पो भने।
पढ न पढ, ए जे पनि इन्टरप्रिटेसन गर्न सक्नु पऱ्यो क्या।
We know that metals have different work function, that is minimum energy required to take the free electrons out of the metals. When two different metals are in contact, the free electrons diffuse from the metal whose work function is low to the metal whose work function is high, so that.
Yeah beautiful. Okay, so basically त्यसले भनेअनुसार चाहिँ मेटलहरूमा के भयो त, त्यो वर्क फङ्सन भन्यो भने तिमीले, सो बेसिकली इलेक्ट्रोनलाई चाहिँ धकाल्नलाई लाग्ने इनर्जी एउटामा चाहिँ अब धेरै होला, एउटामा चाहिँ थोरै होला, होइन त भाइ?
Work function.
जस्तै कि एउटा डाँडो छ, जस्तै कि एउटा भिर छ, एउटा सानो यहाँ अर्को भिर छ भने यहाँ बल छ नि भाइ, बल। अब के गर्यो त भन्दाखेरि यहाँबाट तिमीले अलिकति धकालिदियौ भने नि यहाँ यहाँ झर्छ नि, ठिक छ? अथवा यहाँ हाई कन्सन्ट्रेसन छ, यहाँ लो कन्सन्ट्रेसन छ क्या। अब तिमीले इनर्जी त दिनु पऱ्यो, इनर्जी भनेको चाहिँ यो टेम्परेचर डिफ्रेन्स छ नि भाइ।
हजुर।
सो टेम्परेचर डिफ्रेन्सले चाहिँ एक प्रकारले चाहिँ के गर्दो रहेछ त, यहाँ भएको कन्सन्ट्रेसनलाई चाहिँ यता मुभ गर्नलाई चाहिँ हेल्प गर्दो रहेछ भनेर छ क्या। डिफ्युजन केमा हुन्छ अरे भाइ? हाई कन्सन्ट्रेसनबाट लोमा हो।
हायर कन्सन्ट्रेसनदेखि लोवर कन्सन्ट्रेसन।
जस यहाँ चाहिँ उनीहरूले चाहिँ पार्टिकलको नम्बर अथवा चार्जको नम्बर चाहिँ इक्विलिब्रियममा ल्याउनलाई चाहिँ मुभ गर्दो रहेछ भनेर बुझ्नु पऱ्यो है त। अब यहाँ हेरौँ अर्को थर्मो इलेक्ट्रिक पावर।
हजुर।
मैले त्यसको कज चाहिँ कहिले पनि पढिनँ क्या, यो लाइक इन्जिनियरिङमा नि हुन्छ होला, यो चाहिँ भास्ट एप्लिकेसन छ यसको। ल अब हेर्नु त भाइ, थर्मो इलेक्ट्रिक पावर भनेको के अरे भाइ? Thermoelectric power is rate of change of, okay, so dE by dt.
Rate of change of thermoelectric force.
So that is के भने अरे भाइ, rate of change of
Change of thermoelectric motive force.
thermo EMF with respect to temperature.
Change in temperature.
यो कहीँ कहीँ बुक अनुसार अलिअलि फरक फरक छ क्या। ल ल यो भयो है, नेक्स्टमा जाउँ, अर्को इफेक्टमा जाउँ न त। तिम्रो फेभरेट होइन, के अरे भाइ यसको नाम?
Peltier effect.
Peltier effect. ल ओके, पेल्टियर इफेक्ट हेरौँ। सो के हो अरे भाइ, यो जहिले पनि सोध्छ नि एउटा क्वेसन, पेल्टियर इफेक्ट चाहिँ के हो अरे? अलवेज इन्भर्स, के को इन्भर्स रे भाइ?
त्यो थर्मोइलेक्ट्रिक इफेक्ट हो।
थर्मोइलेक्ट्रिक इफेक्ट भने चाहिँ के हो? अपेक्षा पनि भनिदेऊ त। इन्भर्स अफ
त्योमा
अन्जना को छ अरू?
Seebeck effect.
Sujan. Seebeck effect. So basically छ नि भाइ, तिम्रो सिबेक इफेक्टलाई नै हामी चाहिँ प्राय थर्मोइलेक्ट्रिक इफेक्ट भन्न भन्छौँ है। सो एउटै हो।
त्यही त हो, इक्वल एउटै त हो।
ल अब हामीले चाहिँ के गर्थ्यौँ रे, यहाँ पनि दुईवटा लिनु पऱ्यो होइन त, यस्तो लिउँ न। ल यहाँ एउटा जङ्सन बनाइदिउँ। ल यहाँ एउटा जङ्सन छ भाइ, यहाँ एउटा जङ्सन छ। मानौ यो चाहिँ एउटा माथिको आइरनको वायर भयो, तलको कप्परै लिएको होइन भाइ। ल अब यहाँ चाहिँ के गरिदिनु पऱ्यो भाइ, एउटा ब्याट्री पनि जोडिदिनु पऱ्यो होइन। ल अब हामीले के गर्छौँ रे भाइ, थर्मोकपल छ होइन त भाइ, अनि ब्याट्री जोडेको छ, सो करेन्ट पनि पास भइरहेछ। के हुन्छ अरे भाइ एउटा जङ्सनमा?
हिटेड।
यसमा हिट एब्जर्ब हुन्छ अरे एउटामा, अर्को जङ्सनमा
कुल हुन्छ, मतलब इभल्भ हुन्छ।
हिट इभल्भ हुन्छ। ओके, सो हामीले के भन्यौँ त भन्दाखेरि इलेक्ट्रिसिटी पास गर्नु पऱ्यो थर्मोकपलबाट होइन त। के हुन्छ त, हिट कि एब्जर्ब हुन्छ अरे कि रिलिज हुन्छ होइन, depending upon the direction of current flow भन्छौँ हामी।
अब सिबेक इफेक्ट उल्टो भएको भयो नि त,
भयो।
कसरी भयो अरे भाइ भनिदेऊ त।
त्योमा मतलब इलेक्ट्रिसिटी जेनेरेट भइरहेको थियो, योमा इलेक्ट्रिसिटी युज गरेर हिट जेनेरेट गरिरहेको।
ओके, इलेक्ट्रिसिटी गरेर टेम्परेचर डिफ्रेन्स क्रिएट गरे हो नि त यसमा होइन। सो यसमा चाहिँ electric energy is used in creating के डिफ्रेन्स रे, टेम्परेचर डिफ्रेन्स अथवा टेम्परेचर ग्रेडियन्ट भन्ने हुन्छ, टेम्परेचर डिफ्रेन्स लेखिदिउँ न होइन त। So heat is absorbed in one junction while अर्कोमा चाहिँ के हुन्छ अरे भाइ, एउटा एब्जर्ब हुन्छ, चिसो हुन्छ एउटा जङ्सन, अर्को चाहिँ heat is evolve in another junction. ल ल त हामीलाई भइहाल्यो। ल अब अर्को मेन छ नि भाइ, कडा खाले के इफेक्ट छ अरे,
थम्सन।
बडो रमाइलो छ नि भाइ यो त।
बडा।
ल थम्सन इफेक्ट, यसमा चाहिँ के हुन्छ अरे,
यसमा एउटा मात्रै युज गरिन्छ।
एउटा मात्र तार युज गरिन्छ। ल अब हामीले एकचोटि फेरि सट्टैहरू माथिको। सो सिबेकमा के भएको थियो भन्दाखेरि दुईवटा थर्मोकपल जोडेको, एउटा जङ्सनलाई चिसो पारेको, अर्कोलाई तातो पार्दाखेरि त्यसमा चाहिँ थर्मो इएमएफ बग्यो होइन त। पेल्टियरमा हामीले के गर्यौँ त, दुईवटा तारलाई जोड्यौँ र त्यहाँ हामीले इलेक्ट्रिसिटी पास गरिदियौँ, एउटा जङ्सनमा हिट एब्जर्ब भयो, अर्कोमा चाहिँ इभल्भ भयो, एउटा जङ्सन तात्यो, एउटा जङ्सन चाहिँ कुल भयो होइन त भाइ। त्यस्तै अब थम्सनमा के हुन्छ त हेरौँ। ल भन त अपेक्षा बहिनी।
हजुर सर।
हजुर
हजुर।
भन त के हुन्छ अरे थम्सनमा? यो घाँटी दुख्ने समस्याले तनाव भएछ हौ। ल जस्तै हामीसँग के हुन्छ, एउटा तार छैन भाइ।
हजुर दाइ।
ल हामीले के गर्छौँ त भन्दाखेरि यो तारमा चाहिँ हामी के गर्छौँ, अब हेरौँ है, यो तारमा है, अब जङ्सन कुरा आएको छैन, तारमा एउटा इन्ड छ, यहाँ करेन्ट बगिरहेको छ यो एरोले देखाएको डिरेक्सनमा। सो अलिकति एरोलाई त्यता देखाउँदा अलिक कन्फ्युजिङ होला। ल यो तारमा मानौँ यसरी करेन्ट बगिरहेछ, यसमा यसरी बगिरहेछ। हामी के गर्छौँ त त्यो तारमा एउटा इन्डलाई चाहिँ यसरी करेन्ट बगिरहेछ, I current होइन। सो एउटा इन्डलाई चाहिँ हामी हट गर्छौँ, तताउँछौँ, एउटालाई चाहिँ कोल्डमा राख्छौँ, चिसो पार्छौँ होइन त भाइ। एउटा जङ्सन छ, यसमा हामीले के गर्यौँ भाइ, करेन्ट पठायौँ भाइ, करेन्ट गइरहेछ, एउटाले तताउने एउटाले चिसो पार्ने। त्यो भने के हुन्छ अरे, एउटा डिरेक्सनमा चाहिँ हिट के हुन्छ, इभल्भ हुन्छ तारमा, तार तात्छ।
एब्जर्ब हुन्छ एउटामा।
अब मैले करेन्टको डिरेक्सन चेन्ज गरिदिएँ, कन्डिसन is same, भनेपछि अपोजिट डिरेक्सनमा चाहिँ के हुन्छ अरे, हो हिट
एब्जर्ब।
एब्जर्ब हुन्छ। That's it.
Absorb.
ल यो चाहिँ कन्डक्टरको कुरा भयो भाइ। यसमा चाहिँ हामीले के भनेनौँ, थर्मोकपल भनेनौँ है, एउटा कन्डक्टर, सिङ्गल कन्डक्टर छ। सो हामीले अब यसलाई डिफिनेसनले कसरी लेख्न मिल्यो त, इभोल्युसन अर के अरे भाइ, एब्जर्प्सन
एब्जर्प्सन अफ।
Of heat. ल यसमा चाहिँ हामी जुल्स हिट लिँदैनौँ है भाइ, जुल्स हिट भन्ने हुन्छ नि एउटा, करेन्ट पास हुँदा पनि निस्किने हिट भनेको थियो नि, I square equals to RT, H equals to I square RT, त्यो बाइकको हिट हो यो चाहिँ है।
हजुर। I
Evolution of absorption of heat along the length of a conductor,
of the.
के पास गर्दा, on passing होइन त, on passing electric current through it when its two ends are kept at a different temperature होइन त। यस्तो पनि हुँदो रहेछ, यो पनि भयो छोटो मिठो। ल भाइ अब अर्को जाउँ। यो बुझेन हामीले,
बुझ्यो दाइ।
आवेश भाइ छ कि छैन हामीसँग?
हजुर।
ए ल आवेश भाइले बुझिरहेछ कि बुझ्नै नपर्ने टपिक हो तिम्रो यो?
अभ्यास पढेर।
ए
होइन।
अब हामीसँग छ भाइ थर्मोपाइल। थर्मोपाइल भनेको के अरे भाइ?
Intensity radiation.
त्यो Major गर्नलाई चाहिने रेडिएसन।
रेडिएसन मेजर गर्ने।
हजुर।
So device used for के रे भाइ?
Radiation.
Measurement रेडिएसन।
detect पनि गर्छ यसले होइन। सो डिटेक्सन एन्ड के को रे भाइ? मेजरमेन्ट त गर्छ, के को रे, कस्तो रेडिएसन रे?
Heat radiation.
Intensity of radiation.
Okay, of heat radiation. कसरी गर्छ होला यसले काम? कसरी गर्छ होला भाइ यसले काम?
त्यो हिट इभल्भ भयो कि एब्जर्ब भयो हेर्ने।
ओके, अथवा के गर्ने रे, एउटा जङ्सनलाई चाहिँ ओपनली राख्ने होइन भाइ, लाइक जहाँ हिट आइरहेछ त्यहाँनिर राख्ने, अर्को जङ्सनलाई चाहिँ सिल्ड गरेर राख्ने, अनि त्यो दुइटाको टेम्परेचर डिफ्रेन्सको आधारमा चाहिँ कति करेन्ट बग्यो भन्ने निकाल्नु मिल्छ होइन भाइ।
हजुर।
अनि त्यसलाई युज गरेर you can estimate the heat radiation है त, कति आइरहेछ भनेर। अनि हामीले सोध्छ भाइ थर्मोपाइलको प्रिन्सिपल चाहिँ के हो?
यसले फ्लेम डिटेक्सन नि गर्छ होइन?
गर्छ भाइ। ल भन्दा यसको प्रिन्सिपल चाहिँ के हो अरे भाइ? त्यो बुकमा हुन्छ नि एउटा चाहिँ मलाई याद छ, if numbers of thermocouples are connected in series,
अँ रहेछ रहेछ दाइ।
के हुन्छ भाइ? Then thermo EMF will be multiplied होइन त भाइ? त्यही त हो नि। जस्तै कि अब हामीले के भन्यौँ भन्दा नि भाइ, जुन थर्मो इलेक्ट्रिक इफेक्ट छ नि, सो थर्मो इलेक्ट्रिक इफेक्टबाट जेनेरेट हुने थर्मो इलेक्ट्रिक करेन्ट त धेरै कम हुन्छ नि त होइन भाइ, बुझ्यो होइन? एउटा थर्मोकपलले
हजुर सर।
बुझ्यो बुझ्यो दाइ, बुझ्यो।
प्रड्युस गर्ने थर्मो इएमएफ थर्मो धेरै कम हुन्छ नि त भाइ। अब धेरै चाहिएपछि त एकदम सिरिजमा जोडेर टन्नै बनाएर त्यसलाई चाहिँ हामी धेरै प्रड्युस गर्न सक्ने रहेछौँ। ल यति हो भाइ यसमा। यो भनेको छोटो मिठो होइन भाइ, 10 मिनटै भ्याउनु पऱ्यो। हामीसँग यस्तो छोटो छोटो टपिक भने के के छ अरे भाइ? यो एउटा भयो के अरे यसको नाम, के अरे हिटिङ इफेक्टवाला यो भइहाल्यो, थर्मो इलेक्ट्रिक इफेक्ट भयो भने भाइ एउटा अर्को छ पोलराइजेसन भन्ने होइन, अर्को एउटा छ म्याग्नेटिक Properties of material भन्ने, अर्को के छ छोटो topic?
Interference. Periodic motion.
Periodic SHM पनि छोटै छ। ल त्यसपछि टाइम हामीसँग छ भने चाहिँ सर्ट क्वेसनतिर जाउँ ल यसको एकचोटि। यसलाई सेभ गरिदिउँ, export as PDF. Okay done, save त भयो नि होइन। ओके यो भयो है, क्वेसन डिस्कार्ड गरौँ। एसक्यू फिजिक्स।
ल कति नम्बरमा छ यो? ओके 56 को भइहाल्यो, 55। ल अस्ति यहाँसम्म गरेको थियो हामीले। ल 55मा आउँ भाइ अब।
ओहो।
ल आऊ त भाइ, अलिअलि डिस्कस गरौँ, अलिकति झुक्किने खाले छ यो, सबैको त्यस्तै लाग्छ क्वेसन होइन, म पनि झुक्किरहेको हुन्छु। ल हेरौँ। So what are the two factors on which thermoelectric EMF produced in a thermocouple depends?
एउटा त heat applied,
So thermo EMF के केमा भर पर्छ?
temperature
एउटा त हामीले
एउटा नेचर अफ थर्मोकपल,
अनि एउटा टेम्परेचर।
थर्मोकपल किन अरे, हामीले थर्मो इलेक्ट्रिक सिरिजको कुरा गरेको थियौँ नि त होइन भाइ, थर्मो इलेक्ट्रिक सिरिजको कुरा गऱ्यौँ।
एउटा
नेचर अफ थर्मोकपल भयो एउटा, कस्तोले बनाएको छ होइन त,
टेम्परेचर बिट्विन ए के भन्छ hot and cold.
Temperature difference between two junction होइन त। Temperature gradient, okay, temperature difference between two junctions. ल यो नेचर भनेको के अरे भाइ?
Two junction भनेको दुइटै भनेको फरक फरक हुनु पर्यो होइन, हट एन्ड कोल्ड.
जति धेरै टेम्परेचर डिफ्रेन्स क्रिएट गर्न सक्यो त्यति नै धेरै फ्लो हुन्छ अथवा इएमएफ जेनेरेट हुन्छ भन्न मिल्यो क्या।
नेचर।
ल अब त्यो रिलेसन चाहिँ हामीले डाइरेक्टली यहाँ भनेको छैनौँ। ल त्यति लेखे पुग्यो। 56को हेर त भाइ, यो त यहाँ भनिसकेका छौँ होला होइन, किन अरे भाइ एन्टिमोनी र बिस्मुथ चाहिँ बेस्ट।
सिमोनी सबभन्दा सुरुमा हुन्छ अनि बिस्मुथ लास्टमा।
सो thermo electric सिरिजमा चाहिँ के थियो अरे,
Second
थर्मो इलेक्ट्रिक सिरिजमा।
टाढा छ। सो हामीले के भन्छ भाइ, Magnitude of
magnitude
thermoelectric EMF
Is directly
distance.
is directly proportional to absolute value अथवा डिस्टेन्स बिट्विन थर्मोकपल होइन त,
in thermoelectric series.
In thermoelectric series. यो भाइहरूसँग मेरै ल्याङ्ग्वेज छ क्या हो। ल ल यो त सकिहाल्छ। 57को भनौँ त त्यही एक फेसिहालीमा।
Do you mean by inversion?
So temperature inversion भने हामीले भनेको थियौँ जहाँबाट चाहिँ थर्मो इएमएफ जेरो हुन्छ र यसले करेन्टको लाइक थर्मो करेन्टको अथवा इएमएफ डिरेक्सन चेन्ज हुन्छ भनेको थियौँ भाइ होइन, theta I. So theta I के केमा भर पर्छ?
एउटा त हिट अप्लाइडमै,
सो एउटा चाहिँ
मतलब टेम्परेचरमा,
कोल्ड जङ्सन टेम्परेचरमा एउटा चाहिँ
सो के एउटा नेचर अफ थर्मोकपल होला होइन।
हो।
यो बहिनीले सब पढिसकेको छ, आहा कहाँ पढेछ यो बहिनीले यस्तो भने पनि मैले थाहा पाएँ है।
अर्को टेम्परेचर।
अब यहाँ अर्को चाहिँ थिटा I depends upon के ल्याएको छ अरे बहिनी?
मैले पढेको दाइ, कपी हेरेर भनेको होइन नि मैले, मलाई सरले पढाएको पढेको।
अनि भन न, थिटा I depends upon, ठिक छ, कपी हेरेर भने नि के
अर्को चाहिँ कोल्ड जङ्सन टेम्परेचरसँग इन्भर्सली
इन्भर्सली
होइन, depends upon cold junction temperature.
ओ ठिक छ, कपी हेरेर भन, कपी नहेरेर भने केही फरक पर्दैन, भन्नु चाहिँ पऱ्यो। अनि repeat हुनु पऱ्यो क्या,
Copy copy हेरेन दाइ।
होइन रिपिट हुनु पऱ्यो क्या, जति हेरे नहेर होइन, तर दिमागमा चाहिँ अथवा रिपिट जति धेरै गयो त्यति कन्फिडेन्स हुन्छ पछिलाई। ल अब हेरौँ त, हामीले अघि के भनेको थियो भाइ, यहाँ हामीले थिटालाई प्लट गरेको थियौँ, यहाँ ई थियो नि त होइन, अनि यस्तो ग्राफ बनाएको थियो नि भाइ, अनि यहाँ थिटा I थियो होइन भाइ, अनि यहाँ यसो थिटा एन थियो, त्यहाँ थिटा एन थियो, यहाँ थिटा I थियो, यहाँ थिटा सी थियो भाइ।
हजुर हजुर।
अनि हामीले के भन्यो भन्दाखेरि ग्राफ चाहिँ सिमेट्री छ भनेको थियो नि भाइ, याद छ?
हजुर।
अँ,
अब तिमीले यो थिटा जुन यो कोल्ड टेम्परेचर छ नि भाइ, यसलाई यता सारिदियो भने नि भाइ, यता थिटा सी यता सर्यो अरे, अब यो नयाँ पोइन्टमा आयो थिटा सी। अब यो थिटा आईले हेरेर बस्छ होला त भाइ, के हुन्छ होला यो ग्राफको सिमेट्री मेन्टेन गर्न, यो यता सर्दिन्छ क्या, बुझ्यो?
त्यो पनि यता आयो,
अब सिमेट्रिकल भयो नि त ग्राफ।
त्यो पनि यता आउने भयो।
यो न्युट्रल टेम्परेचर त कन्सटेन्ट हुन्छ पार्टिकुलर थर्मोकपलको लागि। सो यो थिटा सी सर्दा चाहिँ थिटा I पनि त्यति नै इक्विभ्यालेन्टली सर्दिन्छ क्या, बुझ्यो? सो बेसिकली थिटा I चाहिँ केमा भर पर्दो रहेछ भाइ, यो थिटा सी कति छ भन्नेमा भर पर्छ भने बुझ्यो है। ल 58 हेर भाइ, त्यसो भए If the temperature of cold junction of a thermocouple is lowered, what will be effect on it?
Asymmetry आउँछ।
Okay,
मतलब temperature of inversion also decreases.
Increase होला नि ऊ भएपछि त
टाढा जान्छ नि भाइ, यो यता घट्दाखेरि यता बढ्छ नि होइन र?
ए लोवर गरे हो।
हो होइन, यो चित्रबाट पनि थाहा हुन्छ होइन त। अब यसलाई हामीले कपीमा देखाउन पनि मिल्यो।
बढ्यो।
जस्तै कि थिटा एन भनेको हाम्रो के हुन्थ्यो, theta I plus theta C by 2।
Divide by two.
Okay, अनि हामीलाई के को हेर्नु छ अरे, थिटा I र थिटा सी होइन। सो थिटा I भनेको 2 theta n minus theta C होइन त भाइ। अब थिटा सी घट्यो भनेदेखि थिटा I के हुन्छ अरे,
बढ्यो।
बढ्छ।
यो घट्यो भने त यो त डिफ्रेन्स होइन त, किनकि थिटा एन त कन्सट्यान्ट हुन्छ नि होइन भाइ।
अँ,
कन्सट्यान्ट भ्यालु लिइदिनु ल, 10 लिइदियो भनेदेखि त 20 भयो, 20 माइनस थिटा सी भयो भाइ। अब थिटा सीको भ्यालु एकचोटि घटाएर लिउँ न, एकचोटि 10 लिऊ त भाइ, 10 लियो भने कति आउँछ,
थिटा सी 10 लियो भने 10 आउँछ।
थिटा I 10 आउँछ। अनि थिटा सी 5 लियो भने घटाउँदै ल्याऊ त
15।
15 आउँछ भाइ। सो हेर त, थिटा सीको भ्यालु घटाउँदै ल्याउँदाखेरि थिटा आईको भ्यालु के हुँदै आइरहेछ, बढ्दै आइरहेछ।
बढी आयो।
अथवा यो सिमेट्री अफ ग्राफबाट पनि हेर्न मिल्यो होइन त। सो यसमा चाहिँ के हुन्छ अरे, for theta n equals to constant है, कुनै पनि पार्टिकुलर थर्मोकपललाई चाहिँ थिटा एन चाहिँ कन्सट्यान्ट हुन्छ न्युट्रल टेम्परेचर जहिले पनि। अनि यो कन्सट्यान्ट भएको कन्डिसनमा चाहिँ, यो कन्सट्यान्ट राखेको कन्डिसनमा चाहिँ थिटा एन घट्यो भनेदेखि थिटा I चाहिँ बढ्छ होइन त। ल योभन्दा बढी त केही छैन होला यसमा। ल यति हो भयो यसमा है। अब अलिकति म्याग्नेटिजमको सुरु गरौँ है त भाइ, हामीसँग टाइम छ।
गरौँ गरौँ।
आवेश भाइको इच्छा पुरा गरौँ। ए भयो है, यो क्लोज गर्दा हुन्छ?
हुन्छ।
मेरो इच्छा छैन केही।
कसको त, कसको इच्छा हो त?
हजुर।
मेरो दाइ।
ल त्यसो भएदेखि एउटा नयाँ बनाउँ न त। के चाहियो मलाई, पेज कति पाइन्छ, 15 मिनट छ। ल ओके छ। ल हामी पढ्ने अब म्याग्नेटिजम, म्याग्नेटिक फिल्ड।
ए यो च्याप्टरको हुन्न, मतलब न्युमेरिकल त हुन्न सायद होइन?
के भाइ न्युमेरिकल हुन्छ एक दुईवटा सिम्पलवाला, न्युट्रल टेम्परेचर निकाल्ने, त्यो मैले हालेको छैन। एमसिक्यूमा सोध्छ भाइ प्रायः। तिम्रो के छ भन्दाखेरि त्यो थिटा निकाल्नेवाला छ नि भाइ,
हजुर हजुर।
यो सोध्या हुन्छ कहिलेकाहीँ 1 मार्क्स 2 मार्क्समा, नभए एमसिक्यूमा सोध्छ। अनि बुकमा चाहिँ एउटा अलिकति त्यो फरक खाले एउटा क्वेसन हुन्छ, अल्फा बिट्टावाला छ नि,
एउटा क्वेसन छ।
अनि त्योवाला पनि तिमीले एकचोटि आफै गर्न सक्छौ। त्यो थिटा कन्डिसन हाल्ने हुन्छ नि, जस्तै कि तिमीलाई अब के हुन्छ अरे, जस्तो कि डिई बाई डी थिटा होइन त, इम्याक्स निकाल्ने कन्डिसनहरू, अनि यस्तो गर्ने, अनि theta equals to theta n हाल्नेवाला। जस्तै कि तिम्रो dE by d theta equals to 0 हुन्छ नि त,
उम्,
यो कन्डिसनमा चाहिँ तिम्रो के हुन्छ त भन्दाखेरि तिम्रो थिटा बराबर थिटा एन हाल्नुपर्ने हुन्छ क्या। त्यस्तो खाले इक्वेसन त्यहाँ हुन्छ, त्यो एउटा प्रब्लम छ भने हेरेर गर नि त्यो त है, नभए चाहिँ एमसिक्यूको लागि थिटा एन।
हुन्छ।
ल मेरो घाँटी त बन्द होला अरे राति। ल अब चाहिँ हामी म्याग्नेटिजम, ठिक छ भाइ। नोट भनेको त्यस्तो हुनु पऱ्यो कि थ्योरी चाहिँ एक दिनमा पढेर भ्याइने होस् क्या फिजिक्सको। सर्ट क्वेसन पनि टक्क राख्ने बनाएर लाइक 1 घन्टा 2 घन्टामा सकियोस् होइन भाइ। जो 2 दिनमा चाहिँ लगभग फिजिक्स रिभिजन गर्ने लेभलमा पुग्नु पऱ्यो। एक ठाउँमा अल्झेर
पहिला फिजिक्सको नोट्स बनाउँथेँ, आजकल त बुकदेखि नै पढिरहेको छु।
ए भइहाल्यो नि त भाइ, अब लेजेन्डहरूले जे गरे पनि भन्यो नि भाइ।
लेजेन्ड।
अब यस्तो हुन्छ नि भाइ, कोही मान्छेले चाहिँ अब त्यो नोट्स बनाउँदैन टपरहरूले होइन, सिधै बुकबाट मार्क गर्दै पढिदिन्छ, टेन्सनै भएन।
झ्याउ लाग्छ नोट्स बनाउन।
अनि कोही कोहीले चाहिँ के गर्छ भन्दा नि भाइ, यहाँ आफ्नो नोट पनि गर्छ, उताको नोट पनि लाग्छ, नोट मात्र बटुल्यो क्या, अब पढ्न मात्र बाँकी छ भनेर बसेको हुन्छ क्या।
त्यस्तो भएर नि भएन, ठ्याक्क पढेर भ्याइदिइहाल्ने भाइ, आओस् कि नआओस् होइन, बल गरेर पढेर सकिदिइहाल्ने भाइ।
युट्युबबाट हेर्छु पहिला।
अनि जति रिपिट गर्यो त्यति राम्रो हुन्छ। अनि लेखेर पढ्नु पऱ्यो, एउटा चाहिँ लेखेर पढ्नु पऱ्यो भाइ होइन, नलेख्नु हुँदै हुँदैन।
अर्को आउँछ भनेर छोड्नु भएन नि दाइ।
लेख्नको लागि फेरि मेमोरी चाहियो भाइ, मेमोरीमा चेक गर्नु पऱ्यो नि भाइ। अहिलेको विद्यार्थीहरूले पुरा पढिरहेछ पढिरहेछ, उनीहरूले दिमागै चेक गर्दैन कि दिमागमा छ कि छैन, लेख्न सक्छ सक्दैन थाहा नै छैन। अनि एक्जाम गएपछि त टुवा पर्छ, लेख्ने कपी हातै चल्दैन नि भाइ होइन त। पढ्दाखेरि त हो आएको जस्तो हुन्छ नि त हेर्दाखेरि त। ल म्याग्नेटिक फिल्डको अस्ति हामीले
दाइले मलाई डिस्क्राइब गरिरहनु भएको रहेछ।
को कसलाई, उसको नाम के हो भन त?
निरपेशलाई।
अँ हो जस्तै के अरे भाइ, के भनेको भाइ भन त, कसले बोल्यो हो? ल हो त्यस्तै हुन्छ क्या त्यो। अब
निरपेश भन्ने नयाँ मान्छे हो भन्नाले।
होइन नि, पहिल्यै त्यसो थियो भाइ, ट्यालेन्ट थियो भए पनि मान्छे चाहिँ अब कति मान्छे चाहिँ लाइक क्लासमा इन्ट्रेक्सन गर्छ बुझ्छ पनि, तर एक्जाममा लेख्न सक्दैन क्या, लेख्न चाहिँ गाह्रो हुन्छ। अनि होइन भाइ कपी हेर्दा चाहिँ आउँछ जस्तो छ होइन, पुरै घोके जस्तो आउँछ जस्तो लाग्छ, अनि त्यो लेख्दाखेरि त ओहो यो हो कि त्यो हो कि भनेर झुकिन्छ भाइ। त्यस कारण त्यसको लागि चाहिँ लेखेर प्र्याक्टिस गर्नु
इक्जाममा दाइ फर्स्ट क्वेसन आयो भने सब आउँछ, नत्र आउँदैन।
पर्यो। त्यो मान्छेको साइकोलोजी हो भाइ, सुन न।
सुरुवात राम्रो गर्नु पर्यो।
पढेर हुँदैन के, रिभिजन म्याटर्स गर्छ।
हो तिमीलाई अब जत्रो आएर नि त्यो एक्जाम गएर पर्फर्म गर्न सक्यो भने सकिगयो नि भाइ त्यो त होइन त, उत्तानो टाङ लाग्न सक्छ भाइ।
त्यही भएर जसले फर्स्ट सुरुवात राम्रो गर्यो त्यसले फिनिसिङ पनि गर्छ।
अनि अब यस्तो हुन्छ हेर नि, त्यसै तिमीले एक्जाम क्वेसन यसरी दिन्छ होइन, हेर भाइ एक्जाम क्वेसन तिम्रो हातमा यसरी दिन्छ बोर्डमा, अनि तिमीले के थाहा छ, यसो आँखा लाउँछ भाइ यहाँनिर, ओहो यो पनि आउँदैन, यसको मुनि ओहो यो पनि ठ्याक्कै आएन भन्छ, अनि आएन भन्छ, सक्यो क्या।
ल ल, पढाउँ पढाउँ।
अब तिम्रो माइन्डै आउँदैन भन्ने पनि गइसक्यो भाइ, बरु छोपेर गरे सुरुमै आँखा चिम्लेर क्वेसन लिने भाइ, छोपेर ए खोल्दै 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 बिस्तारै त्यो हुन्छ नि फोल्ड गरेर हेर्दै गयो हुन्छ बरु होइन भाइ। अब सबै आउँदै रहेछ ओहो भनेर खुसी खुसी हुन्छ नि भाइ, अगाडिको पेजको चाहिँ आइदिन्छ अनि त्यसले पछाडि भ्याट्ट पल्टाउँछ कस्तो।
दाइ यस्तो गर्दा हुन्न।
होइन, पढेको कुरा नि बिर्सिन्छ के।
दाइ दाइ
अब भन भाइ।
दाइ, यस्तो गर्दा हुन्न। त्यो अब त्यो दोस्रोचोटि रिचेक त गर्दैन नि, कपी चेक गर्यो त गर्यो, एउटै क्वेसन एउटा फर्स्टमा गर्ने एउटा लास्टमा गर्ने के।
अब त्यो म जस्तै मैले कपी चेक गरेँ भने नि भाइ
अँ,
थाहा हुन्छ क्या मलाई
नै मतलब कति बेला के थाहा दिनु पनि सक्छ।
होइन, कहिलेकाहीँ झुक्काउन अब त्यो राम्रो लेख्नेको छ भने चाहिँ दुईचोटि कन्सिडर गर्छ भाइ, नराम्रो लेख्ने त्यो पास नहुने लेख्ने हो नि त्यस्तो प्रायः ठ्याक्क थाहा हुन्छ क्या। अनि त्यसको नियम थाहा छ होला नि, यदि दुईवटा लेखाएको छ जसमा कम मार्क्स आयो त्यो कम मार्क्स चाहिँ एक्सेप्टेड हुन्छ, अलि राम्रो छ भने त्यो काटिदिन्छ।
अँ,
हो र।
ओ,
ल रिक्स। अब हेर भाइ,
म त्यही गर्ला जस्तो त्यो एक दुईमा
ल भाइ म्याग्नेटिक फिल्डमा आउँ त अलिकति हामीसँग 10 मिनट जति पढौँ न। सो हाम्रो के हुन्छ अरे भाइ, म्याग्नेटिक लाइन अफ फोर्स के हुन्छ अरे, यसरी नर्थ पोलबाट साउथ पोलमा गएको हुन्छ नि यसरी, अनि पोल्समा चाहिँ क्राउडेड हुन्छ भन्छ।
गरौँ।
अनि म्याग्नेटिक लाइन अफ फोर्समा चाहिँ हामीले ट्यान्जेन्ट लाइन गिभ भन्छ, यसले म्याग्नेटिक फिल्डको डिरेक्सन दिन्छ भन्छ होइन भाइ। सो बेसिकली चाहिँ कहाँबाट कहाँ जान्छ भाइ, north pole to south pole होइन।
intersect गर्दैन।
अनि बेसिकली अनि हामीले के त म्याग्नेटको फिल्डको डिरेक्सन हेर्नु पऱ्यो भने चाहिँ बेसिकल्ली देखाउन चाहिँ नर्थदेखि साउथ हो भाइ। यहाँबाट एउटा एरो यसरी बनाइनु हुन्छ, नर्थ पोलबाट यसरी गएको, इन्डिङ चाहिँ साउथ पोलमा यसरी उल्टो भयो यसरी आएको, ठिक छ।
यसको प्र्याक्टिकल पनि छ त दाइ।
प्र्याक्टिकल छ भाइ कम्पासको होइन, यो फिल्डै बनाउने छ नि। सो अब पछि चाहिँ हामीले त्यो के अरे इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन पढ्दाखेरि इन्ड्युस इएमएफ र करेन्टको डिरेक्सन निकाल्दाखेरि जहिले पनि म्याग्नेटिक फिल्ड डिरेक्सन चाहिँ यसरी नर्थ पोलबाट आएकोलाई कन्सिडर गऱ्यो भने चाहिँ सजिलो हुन्छ है लेन्स लहरू पढ्दा। ल अब हामीले यसलाई के भन्यो अरे भाइ, अस्ति गरे जस्तो लाग्यो त है, यो लाइनलाई हामी के भन्छ अरे भाइ, Magnetic
Field lines.
line of force होइन त, म्याग्नेटिक लाइन अफ फोर्स हुन्छ भाइ।
Field.
अनि हामीले के भन्छौँ अरे, यसको कलेक्सन लिन्छौँ एक हुल होइन भाइ। यसको कलेक्सनलाई चाहिँ के भन्छ हामी, we call it magnetic flux भन्छ नि भाइ होइन,
Magnetic flux.
phi भन्छ नि Magnetic flux. अनि जब यो म्याग्नेटिक फ्लक्स चाहिँ if they passes through surface area अथवा पर्पेन्डिकुलरली राख्ने पनि भन्छ, त्यो पर्पेन्डिकुलर मैले कुरा गर्दिनँ।
पर्पेन्डिकुलर
सो सर्फेस अहिले कुरा गरौँला एरिया ए। सो हामीले चाहिँ एउटा पर्पेन्डिकुलरली एउटा सर्फेस एरिया राख्छौँ एउटा भाइ होइन, अनि यो एरियाबाट चाहिँ कतिवटा चाहिँ यस्तो फ्लक्सहरू पास भए, त्यो लाइनहरू पास भए, त्यसलाई हामी के भन्दो रहेछौँ त भाइ? We call it magnetic flux density. अर्को नाम पनि छ भाइ, यसलाई भन्छौँ म्याग्नेटिक फिल्ड स्ट्रेन्थ पनि भन्छौँ। मैले रेकर्ड त गरिरहेको छु नि होइन, फेरि ठिक छ। ल त्यसको हामीले कसरी लेख्छौँ रे भाइ? पर्पेन्डिकुलरली एरिया भनेको छ भाइ, ठिकै छ, त्यो कन्डिसनको लागि formula. So that is B is basically flux per unit area भन्छौँ हामी सिम्पली भाषामा होइन।
बिक्युबी साइन थिटा भन्ने होला होइन?
होइन, त्यो त कहाँ उता अर्को भाइ, त्यो यसपछि आउँछ होला त्यो। ल सो बी भनेको फाइ बाई ए ठिक छ भाइ। सो म्याग्नेटिक फिल्ड भनेको चाहिँ हाम्रो अथवा म्याग्नेटिक फिल्ड स्ट्रेन्थ भनेको चाहिँ magnetic flux per unit area. अनि यसको युनिट के हुन्छ अरे भाइ? फ्लक्सको युनिट के अरे भाइ?
त्यसलाई
Weber
Weber per meter.
per meter square हो। यो भनेको चाहिँ टेस्ला भयो नि भाइ
Tesla.
है, वेबर पर मिटर स्क्वायर भनेको चाहिँ टेस्ला हो, निकोला टेस्ला। ल अनि अब यो हामीले के भन्यौँ त भन्दाखेरि यो फर्मुला चाहिँ खास के हो त? फ्लक्सको बेसिक फर्मुला चाहिँ हामी के लेख्छौँ भाइ? Phi equals to B dot A लेख्छौँ नि भाइ, होइन त?
हजुर।
सो फ्लक्स भनेको म्याग्नेटिक फिल्ड डट एरिया। अब एरिया त भेक्टर हुँदैन होला नि भाइ होइन, अब किन भेक्टर लियो त अलिकति कुरा गरौँ। अनि दुईवटा भेक्टरको डट प्रोडक्ट गऱ्यो भनेदेखि भाइ के आउँछ? स्केलर आउँछ कि भेक्टर आउँछ? अँ भाइ भन त। जस्तै कि एउटा भेक्टर एउटा,
दुईटा भेक्टरको के भन्नुभयो?
आउँछ होला,
हजुर
स्केलर आउँछ होला।
जस्तै हेर न, दुईवटा भेक्टर छ, 1 2 3 छ, अर्को 4 5 6 छ होइन। अनि हामी डट प्रोडक्ट गर्दा के गर्छ भाइ? First into first plus second into second त गर्छ नि होइन भाइ?
हजुर।
अनि थर्ड कम्पोनेन्ट इन्टु थर्ड गर्छौँ, अनि गर्दा समथिङ नम्बर आउँछ नि भाइ होइन त? So that is scalar number आउँछ, यो स्केलर हो।
Scale.
So basically B dot A रहेछ फ्लक्स भनेको चाहिँ। अब बी त म्याग्नेटिक फिल्ड त हाम्रो यसको त डिरेक्सन हुन्छ, तर एरियाको पनि डिरेक्सन छ भाइ। यहाँ एरियाको डिरेक्सन हुन्छ त,
हुन्न।
किन आयो त यहाँ भेक्टरको रूपमा? अञ्जना भनिदेऊ त।
मलाई त थाहा छैन दाइ।
ल सेम सेम, मलाई पनि थाहा छैन। ओ टाटा होइन है गफलाई, यसमा एकदम झुकिने छ कि अलिकति इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन च्याप्टरमा झुकिन्छ अझ है। जस्तै कि भाइ एउटा एरिया छ होइन, एरिया भने ल एउटा एरिया देखिरहेको छ तिमीहरूले।
हजुर।
अब यहाँबाट चाहिँ मानौ म्याग्नेटिक फ्लक्सहरू आयो, म्याग्नेटिक फ्लक्सहरू आयो होइन भाइ, यहाँबाट पास भयो यो एरियाबाट होइन त भाइ।
देखिरहेको।
अब हामीले एङ्गल नाप्दाखेरि नि यो म्याग्नेटिक फ्लक्सहरू छ नि, यो एरियासँग हामीले एङ्गल नाप्नु पऱ्यो नि त भाइ। अब कसरी नाप्ने त भन्दाखेरि नि भाइ, त्यो एरियासँग होइन कि त्यो एरियामा हामी एउटा नर्मल बनाउँछौँ। के बनाउँछौँ भाइ? Normal. That normal will be perpendicular to that area, बुझ्यो होइन? अब म्याग्नेटिक फ्लक्स मानौ यसरी गयो अरे भाइ, ठिक छ? This angle is basically phi,
Phi.
बुझ्यो है? सो यो चाहिँ नर्मल हो के। सो अहिले हामीले भन्यौँ नि बी डट ए भनेको छ नि भाइ, यो चाहिँ बी भेक्टर र एरियाको चाहिँ नर्मलको एरियाको नर्मलसँग लिएको डट प्रोडक्ट हो। क्लियर छ यो? अनि यसलाई हामी के पनि लेख्नु मिल्यो भाइ? अब बिए, यसलाई थिटा लेखिदिउँ न फाइ भन्दा पनि है, बिए यसलाई थिटा मान्यो भनेदेखि बिए कस थिटा लेख्न मिल्छ भाइ, डट प्रोडक्टको फर्मुला ए डट भनेको एबी कस थिटा।
मिल्छ।
अब हेर त, यदि मैले यो एरियालाई चाहिँ पर्पेन्डिकुलरली लिएँ भने नि, अब यहाँबाट फ्लक्सहरू चाहिँ सिधा गइरहेछ है, ठिक छ?
मिल्छ मिल्छ।
जस्तै कि यहाँबाट फ्लक्सहरू चाहिँ सिधा गइरहेछ मानौँ। अब नर्मलसँग कति एङ्गल बनाउँछ यो केसमा फ्लक्सहरूले?
90 degree.
90 degree. So अनि यो जुन डेफिनेसन यो लेखाएको छ नि B equals to phi by A, 90 degree 0 degree हुन्छ हेर त, फ्लक्सको र नर्मल बिचको एङ्गल 0 डिग्री हुन्छ है, नर्मल र फ्लक्स। एरियासँग चाहिँ पर्पेन्डिकुलर, यो एरियाको प्लेन छ नि भाइ, योसँग चाहिँ पर्पेन्डिकुलर गइरहेछ भन्नुको अर्थ नर्मलसँग चाहिँ प्यारल गइरहेछ। That is cos 0 degree लिएर चाहिँ यो डेफिनेसन बनाएको है। बुझिन्छ भाइ कि बुझेन?
बुझ्यो दाइ, बुझ्यो।
ल, यो फर्मुलाको युज गर्दाखेरि चाहिँ हामीले यो इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनमा युज हुन्छ कि यस्तो नर्मल हेर्ने के के हेर्ने। ल, त्यसपछि हामीसँग के थियो भाइ, एउटा लोरेन्ज फोर्स थियो नि भाइ। Lorentz force on moving charge particle in a magnetic field. यो चाहिँ रमाइलो थियो नि भाइ फर्मुला। ल, या द्याट्स कन्ठै छ भाइले।
BQB sine theta.
अब यसको कुराहरू त्यसपछि अलिक क्विक गर्छु ल। सो हामीसँग यता म्याग्नेटिक फिल्ड लागेको हुन्थ्यो भाइ होइन, यता एउटा why axis भयो, यता हाम्रो जेड एक्सिस, अनि हाम्रो ओरिजिनबाट चाहिँ एउटा चार्ज आइरहेछ। स्ट्रोक इरेजर परेछ फेरि यहाँ, इरेजर स्ट्यान्डर्ड। सो हामीले चाहिँ एउटा चार्ज लिन्छौँ, लेट्स चाहिँ एउटा पोजिटिभ चार्ज छ, ओके। अनि हामीले के त भाइ एक्स एक्सिसमा हामी के लाउँछौँ रे, हामीले म्याग्नेटिक फिल्ड लगाइरहेछौँ यो डिरेक्सनमा। अनि यो चाहिँ के त आउट अफ the plain, जस्तै कि हाम्रो स्क्रिनभन्दा बाहिरतिर चाहिँ को आइरहेछ, इलेक्ट्रोन आइरहेछ with velocity v, making angle theta with magnetic field, होइन त भाइ। त्यो गऱ्यो भने के हुन्छ त, थिटा यहाँ छ, भी यहाँ छ, भीको दुईवटा कम्पोनेन्ट हुन्छन् भाइ। यता के हुन्छ भी कस थिटा, यता हुन्छ भी साइन थिटा। ल, अनि हाम्रो के हुन्थ्यो अरे भाइ, एफबिआई भन्ने रुल थियो होइन, फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुल। यदि तिनवटा फिङ्गरलाई चाहिँ हामीले म्युचुअली पर्पेन्डिकुलर राख्यो भनेदेखि अहिले हेरौँ त एफबी, जस्तै तिम्रो इन्डेक्स फिङ्गरले कता देखाइरहेको छ बीमा, अनि मिडल फिङ्गरले स्क्रिन बाहिर भ्यालोसिटीको डिरेक्सनमा, करेन्टको डिरेक्सनमा फोर्स कता लाग्छ अरे भाइ, म्याग्नेटिक फोर्स चाहिँ माथितिर लाग्छ नि त एफ। एन्ड that magnetic फोर्सलाई हामी के भन्छौँ अरे भाइ, लोरेन्ज म्याग्नेटिक फोर्स। कुनै चार्ज पार्टिकल छ यहाँ, हामीले क्यू भनौँ न, क्यू चार्ज पार्टिकल चाहिँ म्याग्नेटिक फिल्डमा दौडिरहेछ नि भाइ, यता यता यो डिरेक्सनमा म्याग्नेटिक फिल्ड लागिरहेछ, यो डिरेक्सनमा म्याग्नेटिक फिल्ड लागिरहेछ होइन, यता डिरेक्सनमा। अनि के यो चाहिँ कता आइरहेछ भाइ, चार्ज चाहिँ यो स्क्रिनभन्दा बाहिरतिर आइरहेछ। सो स्क्रिनको कुन डिरेक्सनमा म्याग्नेटिक फिल्ड लागिरहेछ, एक्स एक्सिसतिर है भाइ, पुरै फिल्ड छ। अनि त्यहाँ चाहिँ के अरे चार्ज पार्टिकल दौडिरहेछ भने त्यसले के एक्सपिरियन्स गर्छ अरे भाइ, म्याग्नेटिक फोर्स। त्यसलाई हामी के भन्यौँ, लोरेन्ज म्याग्नेटिक फोर्स। त्यो कति हुन्छ अरे, हामीलाई कन्ठै छ भाइ, F is directly proportional to B Q V sine theta, अनि एफ इक्वल्स टु के हटाइदिउँ, so B Q V sine theta होइन भाइ। अनि हाम्रो चाहिँ ओके, यो चाहिँ हाम्रो स्केलर इक्वेसन भयो।
यसलाई भेक्टर टर्ममा लेख्नुपर्छ होइन?
अनि हामीले भेक्टर लेख्ने रुल चाहिँ के छ भन्दाखेरि जहिले पनि म्याग्नेटिक फिल्डलाई हामी पछाडि राख्छौँ होइन भाइ। अनि हामी के थाहा छ त, ए क्रस बीको म्याग्निट्युडलाई हामी के भन्छौँ भने भाइ, एबी साइन थिटा होइन त, यसरी लेख्नु पऱ्यो।
हजुर।
अनि बीले पछाडि राख्ने, स्केलरलाई चाहिँ यहाँ राखौँ, क्यू चार्ज त स्केलर, क्यूलाई यहाँ राख्ने, भीलाई यहाँ राख्ने, बीले पछाडि बी साइन थिटालाई। So that will give you F vector is equals to Q V cross B.
B र
So यसलाई भन्छौँ हामी के रे भाइ, Lorentz magnetic force भन्ने, यसलाई लोरेन्ज म्याग्नेटिक फोर्स भन्ने है।
Lorentz force in term.
सो this is basically त्यो चार्ज पार्टिकलले म्याग्नेटिक फिल्डमा एक्सपिरियन्स गरेको force, that is called Lorentz magnetic force. अर्को पनि सुने होला नि भाइ तिमीहरूले, लोरेन्ज इलेक्ट्रिक फोर्स सुनेको छ?
छैन।
छैन। यो सुनेको छ, F vector equals to QE vector. So यो चाहिँ हाम्रो के भयो, force experience by charge particle in electric field. F equals QE use गरेको थियो नि भाइ हामीले मिलिकनहरूमा होइन, इलेक्ट्रिक फिल्ड आउँदा। So this is Lorentz electric force है, यसलाई भन्छ लोरेन्ज इलेक्ट्रिक फोर्स।
हजुर
So you can combine this two है त, यो दुइटालाई कम्बाइन पनि गर्न मिल्छ हामीले। यसलाई कम्बाइन गर्ने चाहिँ यो चाहिँ दुइटै फिल्ड छ भनेदेखि net force will be F vector can be written as क्यूलाई बाहिर कमन लिइदिउँ, V cross B plus E। ल दुइटै फिल्ड छ भने यो फर्मुला पनि कहिले काहीँ लेख्न मिल्छ है, कहिले काहीँ एमसिक्यूमा सोध्न सक्छ। ल अब भाइ इलेक्ट्रिक फिल्ड मात्र छ भनेदेखि बीको भ्यालु जेरो भयो नि त, क्युई आयो होइन त। म्याग्नेटिक फिल्ड मात्र छ भने ईको भ्यालु जेरो, क्यु बिक्युबी आयो। ल अनि भाइ यो क्रस प्रोडक्टको मिनिङ के हुन्छ अरे? जस्तै कि यहाँ हेर त, F vector equals to Q छ भाइ, अनि भी क्रस बी छ नि, यसले के मिनिङ गर्छ अरे भन्दाखेरि जहिले पनि भीसँग एफ पर्पेन्डिकुलर हुन्छ, बीसँग एफ पर्पेन्डिकुलर हुन्छ, भी र बीको प्लेनसँग एफ पर्पेन्डिकुलर हुन्छ। तिनवटा कुरा यसले भन्न मिल्छ है, हामीले म्याथमा पनि पढायो होला नि होइन भाइ। जस्तै कि हाम्रो एफ भयो, यो हाम्रो मानौँ बी भयो, अनि हाम्रो मानौँ भी भयो। यसको प्लेन कस्तो हुन्छ भन्दाखेरि
म्युचुअल्ली पर्पेन्डिकुलर होइन?
यसरी मैले एउटा प्लेन बनाएँ होइन, यस्तो एउटा लाइक प्यारलग्राम जस्तो यो प्लेन भयो। के को प्लेन भयो? यो भी भयो, यसलाई हामी भने बी। सो यो एफ जुन फोर्स छ यो योसँग नि पर्पेन्डिकुलर हुन्छ, योसँग नि पर्पेन्डिकुलर हुन्छ होइन भाइ। प्लस यो एउटा जुन एउटा एरिया जस्तो छ यो प्लेन, योसँग पनि एफ पर्पेन्डिकुलर हुन्छ भनेर हामीले भेक्टरमा पढाएको छौँ भाइ। ल आज हामी यति गरौँ है त, भोलि यहाँबाट कन्टिन्यू गर्ने हुन्छ भाइ।
यसलाई म्युचुअल्ली पर्पेन्डिकुलर भन्न मिल्दैन?
यसलाई केलाई
त्यही तिनटैलाई
मिल्छ, त्यो तिनवटा त अब मिल्छ। हाम्रो अब फ्लेमिङ्स उ थियो नि त लेफ्ट ह्यान्ड रुलमा चाहिँ त्यही तिनवटा उम्ला देखाएको थियो नि हामीले एफबिआई भने होइन भाइ, त्यही त हो। अनि म्युचुअल पर्पेन्डिकुलर भन्न मिल्छ। अनि तिमीलाई चाहिँ के सोध्छ म्याथमा भन्दा नि, म्याथमा चाहिँ find the unit vector that is perpendicular to B or that is perpendicular to V or both भनेर सोध्छ नि कहिलेकाहीँ। ए क्रस बीको हेरेको छ। अनि त्यसमा हामीले यस्तो गर्छ नि भाइ, unit vector n equals to A cross B by A cross बीको magnitude गर्छौँ क्या त्यहाँ चाहिँ। ल अहिले छोड्यो भाइ, अहिले चाहिँ फोर्सको डिरेक्सन चाहिँ दुइटासँग यससँग पर्पेन्डिकुलर हुन्छ भने बुझ्नु पऱ्यो। ल हामी आज यति गरौँ, यसलाई म सेभ गर्छु।
यो च्याप्टर त लास्ट लामो रहेछ सर।
लामो छ भाइ, हामी एकदम छोटोमा सक्छौँ, नआत्तिउन। पछाडि छ नि भाइ त्यो बायर सबाट भन्ने बाबा होइन।
त्यही बायो सावार्टको त्यो एप्लिकेसनहरू छ नि, एउटा त इजी।